बिहानैदेखि नै ब्रेकिङ न्युज भन्दै कुलमान घिसिङको समाचारहरू बनिरहेको छ। कुलमान घिसिङले नयाँ पार्टी घोषणा गर्दैछन्। बालेन शाह, सुमना श्रेष्ठ, निश्चल बस्नेतसँग मिलेर नयाँ पार्टी घोषणा गर्दैछन् भन्ने चर्चा व्यापक रूपमा चुलिएको छ र उनले मन्त्री पदबाट पनि राजीनामा दिँदैछन् भन्ने चर्चा व्यापक रूपमा सञ्चार माध्यममा चुलिसकेपछि कुलमान घिसिङले एक विज्ञप्ति जारी गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, म अहिले कुनै पनि पार्टी खोल्ने वा कुनै पनि राजनीतिक दलमा जाने मैले योजना बनाएको छैन, यो उद्देश्य छैन। उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने, म जेनजी सरकारले बनाएको सरकारको नेतृत्वमा परेको हैन, उसको उद्देश्यमा परेको, म जेनजीहरूको मागलाई सम्बोधन हुने गरी काम गरिराखेको छु र त्यस कामको लागि प्रतिबद्ध छु भनेर बताइरहनु भएको छ। अहिले कुलमान घिसिङलाई कसरी हुन्छ गिराउन र कुलमान घिसिङलाई बिचौलियाहरूले बदनाम गराउन खोजिरहेका छन्, यसप्रति चाहिँ सतर्क रहनुहोला। केही मिडियाहरू यस्ता छन् कि कुलमान घिसिङले राजीनामा दिन लागेका छन्, कुलमान घिसिङले नयाँ पार्टी खोल्न लागेका छन्, अब कुलमान घिसिङ सरकारमा रहँदैनन् भनेर विभिन्न प्रचारहरू गरिरहेका छन्। यो प्रचारहरू सब फेक हुन्। कुलमान घिसिङले आज विज्ञप्ति जारी गर्दै आफू सरकारमा रहँदासम्म जेनजी भाइबहिनीहरूले उठाएका विषयवस्तुलाई, भ्रष्टाचारलाई निर्मूल गर्ने र जनताको जनपक्षीय काम गर्ने उहाँले बताइरहनु भएको छ। यस्तो हुँदा पनि अन्य मिडियाहरूले उहाँ बारेमा किन यस्ता कपोलकल्पित समाचारहरू लेखिरहेका छन् र उहाँलाई गिराउन कतिसम्म लागि परिरहेका छन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। कुलमान घिसिङ जनताको सेवामा निरन्तर खट्दै आइरहनु भएको छ। जब मन्त्री बन्नुभयो त्यहाँदेखि नै उहाँले जनपक्षीय कामहरू गर्दै आइरहनु भएको छ। सल्युट छ कुलमानजी तपाईँलाई।